नमसेओल सेउ।
नमसेओल सेउ।
सुनुवार भाषाको कार्यक्रममा नयाँ मान्छेसहित म पनि उपस्थित भइसकेको छु। मलाई चाहिँ कोइसलो सेची चामाल भई वाट चाहिँ पुगे हैन।
अनि आज चाहिँ हामी तपाईहरुलाई यो महिनाको बारेमा सिकाउन जाँदैछौँ। सिकाउने क्रममा हामी महिनामा आइसक्यौँ। ल अब सुरु गरिहालौँ है त। सो अब हामी वैशाख महिनालाई चाहिँ सुनुवार भाषामा के भनेर भन्छौँ त?
गिगिच भनिन्छ है,
यसै गरी जेठ महिनालाई,
जिमनाच भनिन्छ,
असार महिनालाई चाहिँ के भनिन्छ त?
होमनच भनिन्छ, खुबनच भन्नुहोस् त हजुरले पनि,
खुबनच है गाइज। ल मेरो चाहिँ जन्म महिना चाहिँ खुबनच रहेको छ। तपाईहरुको के छ कमेन्ट डाउन बिलो। अनि अब हामी असार, साउन, भदौ, अब भदौमा पुगिसकेको छौँ। भदौको चाहिँ के भनिन्छ त?
गिलोच भनिन्छ।
सो गिलोच भन्नुभयो नि, गिलोच है त गाइज।
भदौ महिना भनेको गिलोच हो है। तपाईँहरूले पनि लेखिराख्नु होला। अनि तपाईँलाई प्रोनाउन्स गर्न जान्नुभयो कि जान्नु भएन, हामीले जस्तै नजान्न पनि सक्नुहुन्छ, त्यसैले धेरैचोटि प्र्याक्टिस गर्नु होला हैन। असोज महिना भयो नि त,
अब असोज रहेको छ। असोज महिनालाई के भनिन्छ त हाम्रो भाषामा?
अब बुरोच भनिँदो रहेछ। असोज महिनालाई चाहिँ बुरोच,
बुरोच भनिन्छ है त गाइज।
कस्तो बुरोच, यस बुरोच है।
बुरोच मेरो नि मिलिरहेछ। अनि यसै गरी कार्तिक महिनालाई चाहिँ के भनेर भन्ने चलन छ त हाम्रो भाषामा?
कार्तिक महिनालाई चाहिँ ग्युरोच भनिन्छ।
कार्तिक मङ्सिर महिनालाई चाहिँ के भनिन्छ त?
हासोच भनेको चाहिँ मङ्सिर महिना हो।
अनि पुस महिनालाई ग्युसिच है त गाइज।
ग्युसिच
माघ महिनालाई चाहिँ
ngरिच भनिन्छ, ngरिच ngरिच।
ngरिच, ngरिच है त।
अब प्रोनाउन्स गर्दा चाहिँ हामी चाहिँ अब भर्खर भर्खर सिक्दै भएको कारण हामीले चाहिँ राम्रोसँग प्रोनाउन्स गर्न सक्दैनौँ होला र बच्चादेखिको मदर टङ र अहिलेको फरक पर्दछ। त्यसैले तपाईँको चाहिँ बच्चादेखि बोलेकोमा अलिक फरकै पर्ने भएकोले तपाईँले पनि सकेसम्म धेरै प्र्याक्टिस गर्नुहोला।
आउनेहरूले कमेन्ट पनि गर्नु होला है त। हामीले रङ गरेका छौँ भने पनि तपाईँहरूले चाहिँ राइटलाई राइट, रङलाई रङ लेखिदिनु होला है त। अनि त्यसै गरी हामी फागुन महिनामा छौँ।
त्यसै गरी
फागुन महिनालाई चाहिँ
भनिन्छ है, फागुन महिनालाई चाहिँ फुरुच,
फुरोच, फुरोच, फुरोच।
फुरुच, फुरुच,
अनि त्यस्तै चैत महिनालाई चाहिँ
गिलोच भनिन्छ।
गिलोच, गिलोच।
ल तपाईँले त जानिसक्नुभयो होला कुन महिनाकामा जन्मिनुभयो, तपाईँले तल कमेन्ट गर्नुहोला र तपाईँले पनि हामीले जस्तै राम्रो गर्नुभयो कि हामीले जस्तै नराम्रो गर्नुभयो त्यो पनि तल कमेन्ट गर्नुहोला र युट्युब च्यानलमा नि सब्सक्राइब गर्नुहोला।
अनि त्यस्तै गरी म जस्तै फर्स्ट टाइम तपाईँहरूले पनि आज महिनाको बारेमा सुन्दै हुनुहुन्छ भने सो त्यस्तो मान्छेले चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै आज चाहिँ हामी छुट्टिन्छौँ।
नमस्ते चेरेदुमी।
नमसेओल चेरेदुमी।